गाह्रो त भएको छैन।
के कुरा चाहिँ अलि समस्या हुन्छ तपाईँलाई यो अवस्थामा? के चाहिँ कुराले अलि काम गर्न गाह्रो हुन्छ, कठिन हुन्छ आशिका? कति कति बेलामा आफूलाई पनि घरिघरि दिक्क पनि लाग्दो हो होइन?
हजुर।
त्यस्तो हुन्छ कि हुँदैन?
अहिले त त्यस्तो खासै केही छैन, तर अलिक ब्लाइन्ड छु होइन, त्यही भएर चाहिँ अलिक यताउता गर्नलाई त गाह्रै हुन्छ, तर पनि यता घरतिर त खासै त्यस्तो समस्या छैन।
हजुर हजुर।
हजुर।
अब अहिले तपाईँले 12 कक्षा पनि पास गरिसक्नुभयो भन्ने सुने, हजुरआमाले सुनाउनु भयो होइन?
हजुर। हजुर।
अनि के छ अहिले तपाईँ कक्षा 12मा कुन स्थान तपाईँको आयो?
म चौथो भएँ होइन।
चौथा हुनुभयो।
हजुर। 3 GPA आयो, बी प्लस।
3 GP, B plus 3 GP।
हजुर। हजुर।
अब के कस्तो कुन विषय पढ्ने विचार छ तपाईँको अब?
अब सक्यो भने म्युजिक नै पढ्छु, नत्र भने एजुकेसनतिर लाग्छु भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ।
हजुर, ठिक छ।
हजुर।
यहाँलाई हरेक विषय जुन विषय पढ्नुहुन्छ तपाईँको रोजाइको त्यो विषयमा सफलता मिलोस्, हामी कालिका एफएमबाट यही कामना गर्छौँ आशिका।
हस् हस्, thank you.
अब तपाईँले धेरै आवाजहरूमा हामीलाई सुनाउनु भएको छ तपाईँको स्वर होइन?
हजुर।
आज हामी प्रत्यक्ष भेट्दाखेरि केही गीतहरू सुन्नेछौँ होइन आशिका?
ए हस्, हुन्छ।
सबभन्दा पहिला कुन गीत सुनाउनुहुन्छ?
म एउटा पन्छी फर्केर आऊ भन्ने गीत सुनाउँछु है।
पन्छी फर्केर आऊ।
हजुर।
हुन्छ ल।
पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुड सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। यति नै।
है, अब यो चाहिँ आधुनिक शैलीको भयो होइन?
हजुर।
अब तपाईँले धेरै लोकगीतहरू, दोहोरी गीतहरू पनि गाउनु भएको छ होइन?
हजुर।
धेरैचोटि सुनाउनु भएको छ कालिका एफएमबाट। अब अर्को एउटा कुनै लोकलयमा पनि गीत सुनाउनु न आशिका।
ए हस्, हुन्छ। कति राम्री सन्नानी दिल बस्यो हिलैमा, ओठमा लाली सन्नानी शिरफुल सिरैमा, जाम पोखरा मिनी बसैमा, सँगै जिउला सन्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा, सँगै जिउला सन्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा। यति नै।
अब तपाईँ धेरै सुन्नुहुन्छ कालिका एफएम होइन?
हजुर।
अब कालिका एफएमका प्रोग्रामहरू तपाईँलाई कस्तो लाग्छ आशिका?
एकदमै रमाइलो लाग्छ। मैले प्रायः सबै सुनिरहेको हुन्छु होइन। पहिला चाहिँ सबै सुनिरहेको हुन्थेँ, अहिले पनि सुन्न त सुनिरहेको हुन्छु। हाम्रो पात्रो मार्फत मैले प्रायः सबै सधैँ नै सुनिरहेको हुन्छु।
हाम्रो पात्रो मार्फत।
हजुर हजुर।
अब कुन कुन प्रोग्रामहरू तपाईँलाई बढी याद हुन्छ?
मलाई प्रायः चाहिँ सबै याद छ कालिकाको।
सबै याद छ, सबै याद छ।
हजुर हजुर।
अब यो गाउनेतर्फ चाहिँ बानी तपाईँको कहिलेबाट लाग्यो? कहिलेबाट यो विभिन्न रेडियोहरू सुन्नुहुन्छ तपाईँ? यस्तो तपाईँ कहिलेदेखि, पहिला सानैदेखि हो अथवा अलि ठुलो भएपछि सुन्न थाल्नु?
गाउने बानी त अब मेरो पहिल्यैदेखि हो। साङ्गीतिक क्षेत्रमा रुचि त म 4 वर्ष हुँदादेखि नै थियो।
4 वर्ष।
हजुर
तपाईँ 4 वर्ष भएदेखि गाउन मन लाग्थ्यो, गाउनुहुन्थ्यो कि?
हजुर हजुर। अनि
तपाईँ पहिला पहिला 4 वर्षतिर हुँदाखेरि कस्तो गीत सम्झिनु भएको थियो तपाईँले?
नेपाली त मलाई आउँदैन थियो होइन।
त्यति बेला चाहिँ तपाईँले कुन भाषाको गीत सम्झिनु भएको थियो, गाउनुहुन्थ्यो तपाईँ?
हिन्दीहरू धेरै गाउँथेँ पहिला, अनि के भन्छ अरे अहिले चाहिँ नेपाली नै धेरै छ, हिन्दी त्यति आउँदैन।
हिन्दीहरू। पहिला पहिला 4-5 वर्ष हुँदा हिन्दी गाउनुहुन्थ्यो। हिन्दी कुन गीतहरू गाउनुभएको थियो तपाईँले? तपाईँलाई सम्झना छ आशिका त्यो?
पहिला त खै हिन्दी गीतहरू गाउन त गाइरहेको हुन्थेँ। अनि नेपाली पनि त्यो दुई तिनवटा चाहिँ आउँथ्यो। हजुर।
अहिले सम्झिनु त आशिका एकपटक पहिला पहिला गाउनु भएको गीतलाई।
पहिला पहिला गाएको गीत त
याद छ अहिले? याद होला?
खै बिर्सिसकेँ कि।
बिर्सिसक्नुभयो।
हजुर, गाउनु त गाउँथेँ।
अब तपाईँ अब अगाडि म्युजिक पढ्ने भन्नुभएको छ होइन?
हजुर।
अब तपाईँको रोजाइ पनि त्यही छ, सङ्गीतै पढ्ने होइन?
हजुर हजुर हजुर।
सङ्गीत पढेर त्यसमा कहाँसम्म पुग्ने विचार छ आशिका?
सङ्गीत पढेर त सङ्गीतमै केही गर्ने इच्छा छ कि होइन, तर हेरौँ के हुन्छ। पढ्ने इच्छा त सङ्गीत नै हो मेरो। हजुर।
आमा ए अलि यस्तो फर्काउनु हजुर आमा, अलिकति अलिकति यता फर्काउनु यो कुर्सीलाई। हो ल भयो भयो आशिका। सङ्गीत पढेर सङ्गीत क्षेत्रमै तपाईँलाई केही गर्ने विचार छ होइन त?
हजुर। हजुर।
अब अहिले चाहिँ तपाईँलाई खास अब तपाईँ सङ्गीत पढ्नु पर्यो, अब तपाईँ कसरी त्यहाँ सङ्गीत पढ्ने ठाउँमा पुग्नुहुन्छ? तपाईँलाई के के कुरा समस्या छ त आशिका?
समस्या त अब व्हाइट केन लिएर गयो भने त खासै त हुँदैन हिँड्नलाई चाहिँ।
हजुर
अनि त्यसपछि त्यही नै हो, त्यतातिरको स्थिति कस्तो छ होइन, मैले चिनेको पनि छैन धेरै।
हजुर।
अब यही फोनको भरमा साथीहरूलाई सोधिरहेको छु मैले त्यतातिर। अनि त्यसपछि त्यही नै हो, म एकचोटि चाहिँ बुझ्नुपर्छ राम्रोसँग, अनि बल्ल चाहिँ पढ्ने हो त्यतातिर।
साथीहरूसँग कुरा हुन्छ तपाईँको फोनमा?
हजुर।
अब फोनमा तपाईँ अब फोन आफै गर्न सक्नुहुन्छ आशिका?
हजुर, आफै गर्नु सक्छु।
आफै?
हजुर।
अनि एसएमएस पनि, मेसेजिङ पनि हुन्छ, च्याटिङ पनि हुन्छ।
हजुर हुन्छ।
के के चलाउनुहुन्छ तपाईँ मोबाइलमा?
हजुर। म मोबाइलमा त फेसबुक, इन्स्टा अनि त्यसपछि भाइबर, वाट्सएप, इमो प्रायः सबै छ। हजुर, अनि त्यति नै हो।
अब काठमाडौँ गएर चाहिँ कुन विद्यालय साथीहरूसँग, काठमाडौँकै साथीहरूसँग कुरा भइरहेछ तपाईँको?
हजुर, भइरहेको हुन्छ। त्यतै पढ्ने साथीहरूसँग हुन्छ।
त्यो तपाईँले अहिले नाम भन्दै हुनुहुन्थ्यो नेभी, इनेबी, इनेबी कलेज चाहिँ कहाँ रहेछ त्यो?
इनेभी कलेज। हजुर। त्यो काठमाडौँमै छ हुन चाहिँ होइन, तर एकचोटि राम्रोसँग बुझेर चाहिँ म जानुपर्छ कि, साथीहरूले आउनु त भन्दै हुनुहुन्छ।
साथीहरू पनि त्यही पढ्ने साथीहरूसँग कुरा भइरहेछ तपाईँको होइन?
हजुर। हजुर। हजुर।
साथीहरू चाहिँ के लेडिज साथीहरू नै हो?
लेडिज होस्टेल नै हो त्यो।
लेडिज होस्टेल हो। ए त्यहाँ जेन्ट्स चाहिँ बस्दैन?
हजुर। हजुर हजुर।
ए त्यहाँ चाहिँ कति कुन लेभलसम्म पढाउने रहेछ आशिका? के सुन्नुभयो तपाईँ?
त्यहाँ ब्याचलर पुरै पढाइ हुन्छ अरे भन्ने सुनेको थिएँ।
ब्याचलरसम्म।
हजुर।
कुन लेभलबाट?
त्यही कलेज अब ब्याचलर फर्स्ट इयरबाट।
अहिले ब्याचलर फर्स्ट इयरबाट?
हजुर हजुर।
ए त्यहाँ चाहिँ यो अब सर्टिफिकेट लेभल चाहिँ पढाइ हुँदैन, ब्याचलर मात्रै पढाइ हुन्छ सङ्गीतमा।
हजुर। हजुर। हजुर।
ए तपाईँलाई चाहिँ अब यो गायन पेसालाई चाहिँ निरन्तरता दिँदै भोलि भविष्यमा चाहिँ के चाहिँ एउटा सङ्गीत टिचर होइन, सङ्गीत शिक्षक नै बन्ने, प्रशिक्षक नै बन्ने तपाईँको त्यो विचार हो आशिका?
हजुर। हुन चाहिँ हो। अब जे होस् पुरा हुन्छ कि हुँदैन, लागि परिरहेको छु होइन सङ्गीतमै केही गर्नलाई।
हजुर, यहाँलाई धेरै धेरै शुभकामना छ होइन?
जे होस्। हजुर हस्, thank you.
हामीबाट पनि सकेको सहयोग तपाईँले पाउनुहुनेछ, हाम्रो सक्दो सहयोग।
हस्, धन्यवाद।
आशिका फेरि एउटा गीत सुनाउनु न, अब कस्तो गीत सुनाउनुहुन्छ? लोकगीतहरू अथवा आधुनिक, कस्तो मनपर्छ तपाईँलाई धेरै?
एउटा गाउँछु नि म, उदय सोताङजीले गाउनुभएको।
हस्, हुन्छ।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्रै बस्ने तिमी मात्र भेटे हो। जे बाचा नि गरौँला, तामा तुलसी छोएर कसम नि खाउँला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। यति नै।
अब उदय सोताङको गीत सुनाउनु भयो तपाईँले।
हजुर,
अब कुन कुन कलाकारहरूलाई याद छ तपाईँलाई? कसको नाम याद छ कलाकारहरू?
प्राय म सबैलाई चिन्छु है।
सबैलाई चिन्नुहुन्छ?
हजुर, पुरानोदेखि नै।
सबैको आवाज त केही नाम सुनाउनुहोस् त आशिका।
हजुर, नारायण गोपाल, उदय सोताङ अनि मेलिना राई, प्रमोद खरेल, सुनिल गिरी, टिका प्रसाई लगायत मैले धेरैलाई चिन्छु।
अब यो लोक तथा दोहोरी गीत गाउनेहरूमा
पशुपति शर्मा, खुमन अधिकारी अनि रामजी खाँड, टिका पुन, धेरैलाई चिन्छु मैले लोकगीत।
धेरैको आवाज मनपर्छ।
हजुर हजुर हजुर।
नारायण गोपालले गाउनुभएको कुनै गीत अहिले सम्झिन सक्नुहुन्छ आशिका?
पोखिएर घामको झुल्का।
पोखिएर घामको झुल्का।
हजुर।
हुन्छ ल, सुरु गरौँ न।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसित पक्रिया गनामा, बसन्तको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। यति नै।
आशिका, कस्तो गीतहरू गाउँदा तपाईँलाई आनन्द आउँछ? सबभन्दा बढी धेरै आनन्द, धेरै सन्तुष्टि चाहिँ कस्ता गीतबाट पाउनुहुन्छ तपाईँ?
म प्राय सबै गीतहरू गाइरहेको हुन्छु।
सबै गीतहरू?
हजुर, तर पप गीतहरू चाहिँ मलाई त्यति आउँदैन, थोरै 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 कहिले कसो चाहिँ गाउने गर्छु।
सबै गीत आउँदा।
पप गीत चाहिँ त्यति आउँदैन।
अब तपाईँ यो दोहोरी क्षेत्रका गायक नै चिन्नुहुन्छ, पशुपति शर्माहरू, अब विष्णु माझी, बिमा कुमारी दुरा होइन, अब विमला छेत्रीहरू सबैलाई तपाईँको नाम याद छ होइन?
हजुर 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 हजुर।
यीमध्ये विमला छेत्रीले गाउनुभएको कुनै गीत याद छ तपाईँलाई आशिका?
त्यो त थाहा छैन, सुन्न त सुनेको छु है।
हो हो,
हजुर,
हिमाल सेतै छ थाहा छ तपाईँलाई?
सुनेको छु सुन्न त, तर आउँदैन।
अह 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 त्यसो भए यतिखेर विष्णु माझीको कुनै गीत तपाईँलाई याद छ? पुष्कल शर्माको गीत याद छ तपाईँलाई?
म विष्णु माझीको गाउँछु नि।
अह हुन्छ ल।
जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा, ए मै छोरी रुँदै रुँदै बेसी बेलैमा। यति नै। हजुर।
अब यसै गरी बिमा कुमारी दुराको याद छ तपाईँलाई उहाँको गीतहरू?
म एउटा गाउँछु है, तिज सङ नै हो त्यो चाहिँ।
कुन? अँ अह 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 अह
तिज पनि आउँदैछ अहिले। त्यो चाहिँ राजु परियार, बिमा कुमारी दुरा अनि त्यसपछि लगायत सचिन परियार अनि रबिना बस्यालले चाहिँ गाउनुभएको हो होइन।
हजुर हजुर हजुर
म थोरै गाउँछु है।
हजुर।
हे तिज आयो भन्छन् सबै हामी जाने होइन र, तिज आयो भन्छन् सबै हामी जाने होइन र, कि त हाम्रो मामा घरमा कोही नि छैन र, कि त हाम्रो मामा घरमा कोही नि छैन र। हे जम्न आमा हामी पनि खानालाई तिजको दर, जम्न आमा हामी पनि खानालाई तिजको दर, तिजको भोलिपल्ट बरु फर्क्यौला नि घर, तिजको भोलिपल्ट बरु फर्क्यौला नि घर। यति नै।
अब यो बिमा कुमारी र साथीहरूले गाउनुभएको यो तिजको लयमा यो एउटा सिर्जना भयो होइन।
हजुर।
अब तपाईँले पुष्कल शर्माको गीत पनि सुन्नुभयो होला।
सुनेको छु सुन्न त।
त्यो कुनै गीत याद छ त? पुष्कर शर्माको चाहिँ एउटा गीत छ नि एकदम चलेको, त्यो के मुटुमा के अरे एउटा गीत छ नि,
मुटु जलाई जलाई।
त्यो त आधुनिक गीतै भयो होइन। कस्तो नआएको मलाई यतिखेर है पुष्कर शर्माको गीत पनि। अब धेरै गीतहरू सुन्नुहुन्छ।
सुन्न त सुनिरहेको हुन्छु। हजुर हजुर।
अब यति बेला चाहिँ खुमन अधिकारीको कुनै गीत तपाईँलाई याद छ?
खुमन अधिकारीको त त्यति आउँदैन।
त्यो रामजी खाँडको कोदो रोप्दा लागेको पिरती भन्ने थाहा छ आशिका?
रामजी खाँडको गीतहरू त आउँछ मलाई।
ल कुनै एउटा सम्झिनु न।
ढल्के बारको छायाले, ढल्के बारको छायाले, ढल्के बारको छायाले, ढल्के बारको छायाले, हे जलेको मन शीतलो भयो, सानो तिम्रै मायाले, सानो तिम्रै मायाले। यति नै। हजुर हजुर, रामजी खाँड र मेलिना राई।
रामजी खाँडको यो आफ्नो मेलिना राईको आवाज थियो होइन।
हजुर।
अब घरमा बस्दा धेरै जसो के काम गर्नुहुन्छ आशिका, यतातिर बस्दा तपाईँ पढाइ नहुँदाखेरि?
यता त खासै काम त केही छैन होइन। अस्ति नै चाहिँ म कम्प्युटर सिक्न गएको थिएँ 3 महिना जति।
कम्प्युटर सिक्नुभयो?
हजुर
ए कुन लेभल, बेसिक लेभल पुरा गर्नुभयो?
हजुर, बेसिक लेभलसम्म चाहिँ सिकेको हो, थोरै आउँछ।
आउँछ?
हजुर, बिर्सेको त छैन।
त्यस बिर्सिनु भएको छैन? के के कुराहरू सिक्नुभयो तपाईँले कम्प्युटर बेसिक लेभलमा?
फाइल फोल्डरहरू बनाउनको लागि अनि पावर पोइन्ट, एक्सेल अनि टेबल लगायत थुप्रै कुराहरू सिकेँ मैले होइन। सेभ गर्न त्यो सबै सिकेँ मैले, प्रायः आउँछ।
अब तपाईँका साथीहरूसँग पनि कतिको भेट हुन्छ? साथीहरूको पढाइ कस्तो छ? कस्ता साथीहरू छन् तपाईँको यहाँ? तपाईँले जुवानीमा पढ्नु भएको होइन?
हजुर, जुवानीमा।
साथीहरूसँग भेट हुन्छ कहिलेकाहीँ?
साथीहरूसँग अहिले त भएको छैन होइन, फोनमा चाहिँ कुराकानी भइरहेको हुन्छ प्रायः, तर भेट चाहिँ अहिले छैन। म केही दिनपछि चाहिँ जान्छु भन्ने सोचिरहेको छु।
पुस्तक कसरी पढ्नुहुन्छ? घरमा बस्दा पुस्तक पनि पढ्नुहुन्छ होला, किताबहरू हेर्नुहुन्छ होला होइन?
म लेख्छु होइन, मैले गजल मुक्तकहरू थोरै थोरै लेखिरहेको हुन्छु कहिलेकाहीँ।
लेख्नुहुन्छ? गजल पनि लेख्नुहुन्छ?
गजल त धेरै त छैन, तर पनि लेख्न चाहिँ लेखिरहेको हुन्छु कहिलेकाहीँ। मुक्तकहरू चाहिँ मैले बेसिक लेखिरहेको हुन्छु, त्यही नै हो।
तपाईँले लेख्नु भएको कापी छ आशिका?
कापी त यता छैन,
कहाँ छ नि?
यहाँ त मैले ल्याएको छैन, उता घरतिर चाहिँ थियो।
माथि।
हजुर,
अनि बुवा भाटमा कतिको बस्नुहुन्छ?
म बसिरहेको हुन्छु प्रायः चाहिँ यतै हो।
बस्नुहुन्छ। हिजो बुवा घरमै बस्नुभयो।
हजुर,
तपाईँको दिदीबहिनीहरू?
दिदी मेरो एउटा हुनुहुन्छ नि, एउटा मेरो भाइ अनि म।
एउटा हुन्छ, भाइ एउटा।
हजुर,
भाइ चाहिँ कहाँ बस्नुहुन्छ नि?
भाइ पनि यतै बस्नुहुन्छ, मेरो भाइ पनि यतै बस्छ।
कतिमा पढे हो भाइले चाहिँ?
भाइ 10मा पढ्दैछ अहिले। हजुर
अब हामी यो कुराकानीको क्रममा छौँ। यति बेला चाहिँ तपाईँ अब कालिका एफएम धेरै सुन्नुहुन्छ होइन?
हजुर।
अब कालिका एफएम सुन्ने साथीहरूलाई, श्रोताहरूलाई होइन, कालिका एफएम परिवारलाई तपाईँको आफ्नो केही सुझाव सल्लाह केही होला कि?
अहिलेसम्म त त्यस्तो सल्लाह सुझाव त खासै केही छैन।
के कुरा भन्नु मन लागेको छ?
प्रोग्रामहरू एकदमै राम्रो छ होइन। अहिलेसम्म जति पनि प्रोग्रामहरू छ मैले प्रायः सबै नै सुनिरहेको हुन्छु। एकदमै रमाइलो रमाइलो प्रोग्रामहरू छ। उद्घोषकहरू पनि रमाइलो रमाइलो हुनुहुन्छ सबैजनाले, दिदीहरू अनि दाईहरूले एकदमै राम्रो चलाउनुहुन्छ। मैले सबै प्रोग्रामहरू नियमित नै सुनिरहेको हुन्छु है प्रायः।
केही ज्ञान गुणका कुरा पनि पाउनु भएको छ कालिका एफएमबाट तपाईँले? केही सिक्न पाउने केही त्यो अवस्था छ केही कुराहरू?
कालिका एफएमले त अब थुप्रै क्षेत्रमा चाहिँ सहयोग गरेको छ होइन, मनोरञ्जन लगायत थुप्रै कुराहरूमा चाहिँ सहयोग गरेको छ। जे होस् राम्रो लाग्छ मलाई कालिका एफएम चाहिँ। म बच्चैदेखि सुन्थेँ, पहिल्यैदेखि सुन्थेँ होइन। म बाल दिवसमा पनि सानोमा गएको थिएँ, तर
कालिका एफएम पुग्नु भएको छ?
प्रायः बाल दिवसमा चाहिँ म सानोमा गएको थिएँ।
जानुभएको थियो, कालिका एफएममै पुग्नुभयो।
हजुर,
कति वर्ष हुँदाखेरि जानुभयो तपाईँ, थाहा छ तपाईँलाई?
म धेरै त थिइनँ, यस्तै 2 क्लास कि 1 क्लास पढ्थेँ, मलाई पनि त्यति याद छैन। सानैमा गएको हो म त्यता।
यो कालिका एफएम सुन्ने गर्नुभएको चाहिँ तपाईँ कति कक्षामा पढ्देखि सुन्न थाल्नुभयो तपाईँले?
कालिका त मैले त सुन्थेँ नि, सुन्न चाहिँ पहिल्यैदेखि सुन्थेँ होइन। यस्तै 5-6 क्लासदेखि सुन्न थालेको।
अँ
प्रोग्रामहरूमा चाहिँ यस्तै 7 क्लासदेखि अनि कल गर्न थालेँ बिस्तारै बिस्तारै।
अँ
हजुर।
अब हजुरआमाले पनि धेरै माया गर्नुहुँदो रहेछ होइन आशिका तपाईँलाई?
हजुर।
अब सानैबाट यहीँ बसेको नातिनी भन्दै हुनुहुन्थ्यो होइन?
हजुर।
अब हजुरआमाले के कुरा सम्झाउनुहुन्छ बढी बढी चाहिँ तपाईँलाई के सिकाउनुहुन्छ?
बढी चाहिँ अब जस्तो भए पनि पढाइलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्नुहुन्छ होइन। आफ्नो ठाउँमा त छँदैछ, अरू कुरा त बिस्तारै बिस्तारै पढाइसँगै सङ्गीतलाई पनि लैजाऊ भन्नुहुन्छ, अगाडि लैजाऊ भन्नुहुन्छ। त्यही नै हो।
अनि आमाले के भन्नुहुन्छ नि?
मम्मीले पनि त्यही नै भन्नुहुन्छ होइन। यसपालि मैले अडिसन त दिएको छु, एक महिनापछि सायद ब्लाइन्ड अडिसन।
हो?